यो मुभी सत्य घटनामा आधारित छ। 8 सालको एकजना बच्चीमाथि स्कुल जाने क्रममा अप्रत्याशित र दुखद घटना हुन्छ। बच्चीको नाम हुन्छ सोवन, जुन घटनाले सबैको मन छिया छिया बनाइदिन्छ। सोवनको न्यायको लागि उसको परिवारले टाउकोले भुइँ टेकेर नै संसारसँग लड्छ। उसको जिन्दगीबाट खोसिएका खुसी फिर्ता ल्याउन उनीहरूले गर्न सक्ने चिज सब थोक गर्छन्। यो मुभी यसैको वरिपरि छ। अब कहानीतिर लागौँ। एक सामान्य परिवार सुख दुःख आफ्नो जिन्दगी चलाइरहेको हुन्छ। परिवारको मुख्य सदस्य हुन्छ डोङ, जो एक फ्याक्ट्रीमा आफ्नो परिवारको खुसीको लागि दिनरात खट्ने गर्छ। उसैको श्रीमती मिही, उसले घरमा एउटा स्टोर चलाउने गर्छ र उनीहरूको प्यारी छोरी सोवन, जो 8 वर्षकी हुन्छ। सोवन क्लासमा हुन्छ। उसले क्लासबाट चुडेर झर्दै गरेको एउटा चङ्गा देख्छ। छुट्टी भएपछि उसले त्यहाँ हेर्छ, तर त्यो चङ्गा त्यहाँ हुँदैन। बाटैमा उसको क्लासमेट योङसोक गेम खेल्दै गरेको हुन्छ। योङसोक र सोवन बीच ठाकठुक परिरहे पनि एकअर्काको केयर साथै माया गर्ने हुन्छ। खासमा सोवनले योङसोकलाई तिम्रो गाला ठुलो छ, भुक्के भनेर जिस्काउने गर्छिन्। एक बिहान पानी पर्दै गरेको हुन्छ। सोवन पनि उठेर आफ्नो फेभरेट कार्टुन कोकोमन हेर्दै स्कुलको लागि तयार गर्दै गरेको हुन्छ। सोवन स्कुल जानलाई लेट भइसकेको हुन्छ। डोङ पनि कामको लागि जानलाई हतार हतार गरेर छाता खोज्दै गरेको हुन्छ। डोङ पसलमा गएर छाता खोज्दै गरेको हुन्छ। बाहिरबाट कसैले उनीहरूको सामान चोर्न खोजिरहेको हुन्छ। डोङ बाहिर गएर हेर्दा बियरको बोतल गुड्किँदै गरेको हुन्छ। उसले खासै ध्यान नदिएर फेरि पसलमा लगेर राखिदिन्छ। उता योङसोक र साथीहरूले सोवनलाई छोडेर स्कुल गइसकेको हुन्छ। सोवन लेट भए पनि स्कुल जाँदै गरेकी हुन्छ। मम्मी चाहिँ उसलाई पछ्याउँदै आउँछ, किनकि त्यो दिन मम्मीले उसको कपाल बाँधिदिन भ्याएकै थिएनन्। सोवनको मम्मी प्रायःजसो बिहान बिजी हुने गर्छिन्। मम्मीले उसलाई फकाउनलाई तिमी मसँग रिसाएको, नरिसाउन, भोलि म तिम्रो राम्रो गरी कपाल बाटिदिनेछु भनेर फकाउँछ। साथै हिलो भएको गल्लीबाट नजाऊ, ठुलो रोड भएर स्कुल जाऊ भन्छ। सोहन म सधैँ त्यहीँबाट जान्छु भनेर भन्किएर हिँड्छ। मम्मीले पछाडिबाट ठुलो बाटो भएर जाऊ भनिरहेकी हुन्छ। अब सोहन त्यही ठाउँमा रोकिन्छ जहाँ एकतिर ऊ सधैँ हिँड्ने गल्लीको बाटो हुन्छ, अर्कोतिर मम्मीले भनेको ठुलो रोड। त्यो दिन भने ऊ सधैँ हिँड्ने गल्लीको बाटो नभएर मम्मीले भनेको रोडको बाटो भएर जान्छ, किनकि ऊ मम्मीको कुरालाई नकार्न सक्दैन थिइन्। केही पर पुगेपछि एकजना व्यक्ति उसको अगाडि आएर उभिन्छ। ऊ पानीमा भिजिरहेको हुन्छ र उसको हातमा त्यही चुडिएको चङ्गा हुन्छ जुन उसले स्कुलबाट देखेकी थिइन्। उसले भन्छ, तिम्रो छाता साँच्चीकै राम्रो छ, कि मलाई पनि ओढ्न दिन्छौ भनेर। सोहनले यताउति हेर्छ। बाटो सुनसान हुन्छ। त्यहाँ एकजना व्यक्ति पनि हिँडिरहेको हुँदैन। सोहनले भन्छ, मलाई स्कुल पुग्न ढिलो हुन्छ, यसै त आज म ढिलो भएको छु भनेर। केही बेरपछि सोहनको छाता भाँचिएको देखाउँछ। उसको किताबहरू पनि छताछुल्ल भएर छरिएको देखाउँछ। उसको चप्पल ब्याग पनि यताउति लडेको हुन्छ। रगतमा लतपतिएको सोहनले सकि नसकी फोनतिर हात बढाउँदै गरेकी हुन्छ। अब यतिकमा मिहीलाई योङसोको मम्मीको कल आउँछ। स्कुलको अगाडि मान्छेहरूको भिड छ र पुलिस पनि आएको छ। एक बच्चीलाई अर्धमरण स्थितिमा भेटाएको छ। उता डोङलाई पनि पुलिस स्टेसनबाट कल आउँछ, तपाईँ चाँडोभन्दा चाँडो अस्पताल आउनुपर्ने भयो, तपाईँको छोरी सिरियस अवस्थामा छ। डोङले विश्वास नै गर्न सकिरहेको हुँदैन, किनकि उसको छोरी स्कुलमा हुनुपर्ने थियो। अब दुवै बुढाबुढी अस्पतालमा पुग्छ। सोहनले बाबा मम्मीलाई कल नगरेर डाइरेक्ट पुलिसलाई कल गरेकी हुन्छ, किनकि उसलाई थाहा थियो बाबा मम्मी दुवै काममा बिजी छन् भनेर। अहिलेसम्म उनीहरूले सोहनलाई भेटेको हुँदैन। डाक्टर बाहिर आएर उनीहरूलाई भन्छ, उसलाई थुप्रै चोट लागेको छ, उसको हड्डीहरू पनि भाँचिएको छ, पेटको सानो ठुलो दुवै आन्द्रा पनि बदल्नुपर्ने हुन्छ, त्यसैले हामीले तत्काल सर्जरी गर्नुपर्ने हुन्छ। मिही छोरीलाई हेर्न जान्छ। छोरीको हालत देखेर आफूलाई सम्हाल्न सक्दैन र भक्कानेर रुन थाल्छिन्। त्यसपछि सोहनलाई अपरेसन रुममा लगेर जान्छ। मिहीले डोङलाई भन्छ, यो सब मैले गर्दा भएको हो, यो तिमी के भन्दैछौ भनेर डोङले भन्छ। मिहीले भन्छ, ऊ सधैँ जाने बाटो नजाऊ भनेर मैले उसलाई भनेको थिएँ र ठुलो रोडको बाटो जानु भनेकी थिएँ, त्यसैले आज यो सब मैले गर्दा भयो। निकै बेरको कोसिस बापत पनि सोहनको हालतमा सुधार आइरहेको हुँदैन। डाक्टरले डोङलाई बोलाएर भन्छ, हामीले ठुलो सानो दुवै पेटको आन्द्रा हटाइदिएको छौँ। यदि यसो हामीले नगरेको भए उसको मृत्यु पनि हुन सक्थ्यो, उनी बाँच्न पनि सक्छिन्। तर यदि हामीले आर्टिफिसियल दिशा गर्ने ठाउँ बनायौँ भने उसको पेटमा सानो प्वाल बनाइन्छ, जसमा एउटा कोलोस्टोमी ब्याग बाहिर झुन्डिन्छ, त्यहीँ उसको मलमूत्र जम्मा हुनेछ। उसले बाँकी जिन्दगी अब यसरी नै बिताउनु पर्ने हुन्छ। डोङले रुँदै भन्छ, जे गर्नुपर्छ गर्नुहोस्, तर बस मेरो छोरीलाई बचाइदिनुहोस् भनेर। निरन्तरको कोसिस र मेहनतले अपरेसन सफल हुन्छ। मिही सोहनलाई बाहिरबाट हेरेर रोइरहन्छ। डोङ रुँदै भित्र गएर सोहनको हात समाउँछ। सोहनले बिस्तारै आँखा खोल्छ र भन्छ, बाबा तपाईँ आउनुभयो, मम्मी कहाँ हुनुहुन्छ? डोङले बाहिर छै भन्छ र फेरि भन्छ, डाक्टरले भन्नुहुँदै थियो तिमी चाँडै ठिक हुन्छौ भनेर। सोहनले फेरि सोध्छे काम कस्तो भयो भनेर। डोङ रोइ नै रहेको हुन्छ र भन्छ, मैले सबै काम सिधाइसकेँ। सोहनले भन्छे, मलाई लाग्यो तपाईँ र मम्मी बिजी हुनुहुन्छ होला भनेर। नराम्रो मान्छेले समात्नुपर्छ। मलाई त्यो बेला असाध्यै पीडा भएको थियो, त्यसैले मैले 911मा कल गरेँ। डोङले भन्छ, राम्रो छोरी, तिमी कहिलेदेखि यति स्मार्ट भयो? सोहनले भनिरहेकी हुन्छ, ब्याटम्यानले ब्याच प्यान्ट र धेरै खल्ती भएको भेस्ट लगाएको थियो, त्यसलाई मैले स्कुल बाहिर भेटेको थिएँ। यदि यो सब मैले बिर्सिएँ भने त्यसलाई तपाईँ कसरी पक्रिनुहुन्छ? डोङले भन्छ, बाबा र पुलिस मिलेर त्यसलाई चाँडै पक्रिनेछौँ। यसपछि सोहन निदाउँछ। केही दिनपछि डोङले थाहा पाउँछ केही शङ्का लागेको व्यक्ति मिलेको छ भनेर। डोङ पुलिस स्टेसनमा जान्छ र अफिसरलाई भन्छ, त्यसलाई अहिलेसम्म किन नपक्रेको, त्यो को हो र कहाँ बस्छ भनेर। अफिसरले डोङलाई भन्छ, त्यसको डिटेल बताउन मिल्दैन, उसको फिङ्गरप्रिन्टलाई मात्र लिएर उसलाई हामीले पक्रन मिल्दैन, त्यसलाई पक्रिने त्यो एभिडेन्स काफी हुन्न, त्यसैले हामीलाई अझ धेरै एभिडेन्सको आवश्यक पर्छ, जस्तै निगरानीमा राखिएको क्यामेरा फुटेज वा डिएनए। तर त्यो घटना भएको ठाउँमा क्यामेरा हुँदैन, डिएनए अहिले समेत गरेको हुँदैन। यदि सोहनले त्यसलाई चिनेर गवाइदिए त्यसलाई पक्रन सकिने हुन्छ। तर मिही यसो गर्न मान्दैन, किनकि उनी फेरि चाहँदैन उसलाई त्यो भयानक दिन याद दिलाउन। यता डोङ कसरी हुन्छ त्यसलाई सजाय दिलाउन चाहन्छ। अब त्यहाँ एक महिलालाई बोलाइन्छ जसको नाम हुन्छ मिसेस सु, जो बच्चाहरूको साइकोलोजिस्ट हुन्छ। क्यामेरा रेकर्ड गर्छ। सोहनले केही भन्न मानिरहेको हुँदैन। मिसेस सुले केही सोधे उसले बाउतिर हेर्थिन्। बाउले भन भनेपछि उसले बताउन सुरु गर्छ। सुले उसलाई केही तस्बिर देखाएर यिनीहरूमा त्यो को थियो भनेर सोध्छ। दुई पटक नै उसले एकै व्यक्तिलाई ओलाउँछ। त्यही दिन त्यो व्यक्तिलाई पक्रिन्छ। अब यही कुरा पुरै न्युजमा हावासरी फैलिन थाल्छ। सोहनको बारे रिपोर्ट गर्ने रिपोर्टरहरूले हस्पिटल नै घेर्छ। त्यही हस्पिटलमा सोहनको बारे अरूले कुरा गर्दै गरेको हुन्छ। 8 वर्षे बच्चीको रेप भएको थियो अरे, उनी पनि यही हस्पिटलमा छ अरे भनेर। यही कुरा मिहीले सुन्छे। यही कारण उनीहरूले सोहनलाई अर्कै बेडमा सिफ्ट गर्छ। रिपोर्टरहरूले सोहनको फोटो लिन खोज्छ। डोङले सोहनलाई बोकेर भगाउँछ। मिहीले रुँदै रुँदै रिपोर्टरहरूलाई रोक्छे, प्लिज मेरो छोरीलाई एक्लै छोडिदिनुहोस्। उनीहरू चाहन्छ सोहनको फेस बाहिर मिडियातिर नआओस् भनेर। रुममा पुगेपछि सोहनले बाबालाई सोध्छे, बाबा मैले के गल्ती गरेको थिएँ र मैले त्यस्तो के गलत काम गरेको थिएँ र? डोङले उसलाई सम्झाउँछ। यताउति दौडिँदा उसको कोलोस्टोमी ब्याग फुट्छ, जसकारण मलमूत्र बाहिर निस्किएर लुगामा सबै लतपतिन्छ। सोहन रुन थाल्छ। सफा गर्नका लागि जब डोङले उसको कपडा खोल्न खोज्छ, सोहन जोर जोरले रुँदै रुँदै भन्छ, मलाई छोडिदेऊ, यसो नगर भनेर चिच्याउँछ। अचानक डोङले रोकिएर सोहनको आँखामा हेर्छ। ऊ तर्सिन्छ। सायद उसको साथ पनि त्यो दिन यस्तै भएको थियो होला। सोहनको बिग्रेको हालत देखेर मिही दौडिएर डाक्टरलाई बोलाउन जान्छ, तर उनी बीच बाटोमै बेहोस भएर ढल्छ। पछि थाहा हुन्छ ऊ 4 महिनादेखि प्रेग्नेन्ट थियो, जुन कुरा अहिलेसम्म उसले डोङलाई भनेकै हुँदैन। बेलुकी डोङ सोहन भएकोमा जान्छ। सोहनले आफ्नो पुरै अनुहार ढाकेर बसेकी हुन्छ। ऊ लज्जित भएको हुन्छ, त्यसैले ऊ लुक्ने कोसिस गर्दैछ दुनियाँसँग र आफ्नै बाबासँग पनि। यो कुराले डोङलाई पिरोल्छ। सोहनलाई नर्मल बनाउनलाई उसले भन्छ, तिमीलाई भाइ नभए बहिनी चाहिएको थियो होइन? सोहनले मुन्टो हल्लाउँछ। सानो भैया बहिनी आमाको पेटमा छ। डोङले सोहनलाई सोध्छ, के तिमी लज्जित भएकी छौ? सोहनले फेरि पनि मुन्टो हलाउँदै भन्छ। यो देखेपछि डोङ रुँदै भन्छ, म तिम्रो बाउ हो, तिमी मसँग किन यस्तो व्यवहार गर्दैछौ? डोङ बाहिर निस्किएपछि एक नर्सले मिसेस सुको भिजिटिङ कार्ड दिँदै भन्छ, हुनसक्छ सोहनलाई यो हालतबाट बाहिर निकाल्नलाई मिसेस सुले तपाईँको अझ मद्दत गर्न सक्नुहुन्छ भनेर। डोङले योङसोको बाबालाई कल गरेर काम छोड्ने कुरा गर्छ। योङसोको बाबाले थाहा पाइहाल्छ उसलाई पैसाको जरुरत छ भनेर र उसले भन्छ, तिमी काम छोड्ने कुरा नगर, तिमी अहिले छुट्टीमा छौ, तिमीलाई पैसा चाहिएको छ, कति चाहिएको मलाई भन। योङसोको मम्मीले अलिअलि जोगाएर राखेकै होला, तिमी त्यो सबै लगेर जाऊ, तिमी यो नसोच तिमी एक्लै छु भनेर, हामी सधैँ तिम्रो साथमा छौँ। उता योङसोको मम्मी पनि मिहीलाई भेट्न गइरहन्छ। घरबाटै के के पकाएर लगेर जान्छ। सायद यसलाई नै आफ्नो भनिन्छ, जो परेको बेला चट्टान जस्तै अगाडि आएर उभिदिन्छ। अब कोर्टमा दोषीलाई ल्याउँछ, तर उसले आफूमा लागेको आरोप ठाडै अस्वीकार गर्छ। उसले भन्छ, मलाई केही पनि याद छैन, किनकि त्यो दिन मैले धेरै पिएको थिएँ, म नसामा थिएँ, त्यसैले मलाई केही याद छैन। अनि उसले यो पनि बताउँछ, सोहनको रगत लागेको उसको कपडा केही दिनदेखि हराएको थियो भनेर। यदि यो अपराध मैले गरेको हो भने म जे पनि सजाय भोग्न तयार छु। यदि सानो नानीमाथि यस्तो गर्ने राक्षस हो, यदि यो मैले गरेको हो भने मलाई बाँच्ने अधिकार छैन, म मर्न पनि तयार छु भनेर।
अब कोर्टले थप अनुसन्धानको लागि समय थप गरिदिन्छ। अब सोहनको थेरापी सुरु हुन्छ, उसको मनमा भएको डर त्रास हटाउनको लागि। सोहनले पनि उसको मन अनि दिमागमा के के कुरा चल्दैछ त्यो सबै बताउन थाल्छिन्। सोहनलाई नर्मल बनाउनको लागि, पुरानो कहाली लाग्दो घटना बिर्साउनको लागि र उसको अनुहारमा खुसी ल्याउनको लागि उसको फेभरेट कार्टुन कोकोमन बनेर मिही जान्छिन्। उसलाई सघाउनलाई योङसोकको मम्मी पनि जान्छिन्। उनीहरूले कोकोमन गीतमा नाचेर सोहनको अनुहारबाट हराएको मुस्कान फिर्ता ल्याउने कोसिस गर्छ। आज सोहन धेरै दिनपछि मुस्कुराएकी छिन्। उसको अनुहारमा खुसी छाएको थियो र रमाइरहेकी थिइन्। साँच्चीकै आमा बाउले आफ्नो सन्तानलाई खुसी हेर्नका लागि कुन हदसम्म जान्छ, हो उनीहरूले पनि त्यही गरिरहन्छ। अब डोङ पनि भित्रभित्रै लज्जित हुन थाल्छ, ऊ एक पुरुष भएकोमा। त्यसैले ऊ कोकोमन बनेर छोरीलाई भेट्ने जाने गर्छ, तर सोहनलाई थाहा हुँदैन त्यो उसको बाबा हो भनेर। 3 महिनापछि सोहनको डिस्चार्ज हुन्छ, तर सोहन यो कुराले खुसी देखिँदैन, किनकि अब उनी हस्पिटलदेखि बाहिर जान चाहँदैन। घरमा पुगेपछि उनीहरूले देख्छ घरको सिसामा ग्रिटिङ कार्ड, ड्रइङ, क्लासको नोट टाँसिएको हुन्छ। यो सबै योङसोक र उसको साथीहरूले गरेको हुन्छ, किनकि उनीहरूले सोहनलाई मिस गरिरहेको थियो। सोहन घरमा आएको थाहा पाएपछि योङसोक सोहनको घरमा आउँछ। डोङले सोहनलाई बोलाउँछ। योङसोक आएर भन्न थाल्छ, म त्यो दिन यहाँ त आएको थिएँ, यदि हामी त्यो दिन सँगै स्कुल गएको थियो भने यो सब हुने थिएन भनेर घुवाँ घुवाँ रुन्छ। तर डोङले उसलाई सम्हाल्छ। 3 महिनापछि पहिलो पटक आज सोहन स्कुल जाँदैछ। उसको पेटमा भएको थैलीको कारण आफूलाई लज्जित महसुस गर्दै गरेकी हुन्छ। योङसोक र उसको साथीहरू पनि सोहनलाई लिन आएको हुन्छ। सोहन उनीहरूसँग स्कुल जान मान्दैन। योङसोकले तिमी अगाडि जाऊ, हामी तिम्रो पछि पछि आउँछौ भनेपछि सोहन अगाडि लाग्छ। योङसोक र साथीहरू उसको पछि पछि हुन्छ। अब सोहन त्यही ठाउँमा पुगेर रोकिन्छ जहाँ गल्लीको बाटो र ठुलो बाटो छुट्टिने हुन्छ। उसले पछाडि फर्केर हेर्छ, जहाँ उसले कोकोमनलाई देख्छ, जुन उसको बाउ नै हुन्छ। सोहन स्कुल जाँदा डोङ हरेक दिन कोकोमन बनेर उसको पछि पछि जान्छ। यस्तै गरेर उसले सोहनलाई हँसाउने गर्थे। अब उसले आफ्नो छोरीलाई एक पलको लागि पनि आफ्नो आँखादेखि टाढा हुन दिन चाहँदैन थियो। सोहन अब हिम्मतवाली भइसकेकी हुन्छ, त्यसैले ऊ गल्लीको बाटो नभएर त्यही ठुलो बाटो भएर जान्छ। एक दिन सोहनले कोकोमनलाई सोध्छ, तिमी मेरो बाबा होइन भनेर। तर डोङ केही नबोली चुपचाप बस्छ र उसलाई घर लगेर जान्छ। सोहनले मुखुन्डो उठाउँछ। डोङ पसिनाले नुत्रुक्कै भिजेको हुन्छ। सोहनले बुबाको अनुहारको पसिना पुछिदिन्छ। यो देखेर मिही इमोसनल हुन्छ र डोङ पनि छोरीमा दिनदिनै सुधार आएको देखेर। डोङ काम गर्दै गरेको हुन्छ। त्यही बेला उसलाई एउटा चिठी आउँछ। कोर्टमा सुनवाईको तारिख आएको हुन्छ। अफिसरले डोङलाई बताउँछ, त्यो फिजिकल र मेन्टली कमजोर छ र नसामा भएकोले केही याद छैन भनिरहेको छ। यो तरिकाबाट त उसलाई कोर्टले कम सजाय दिनेछ र केही वर्षमै बाहिर आउनेछ भनेर। यो सब रोक्नको लागि सोहनलाई गवाही दिनको लागि कोर्टमा ल्याउनुपर्छ, तर डोङ चाहँदैन सोहनले यो फेरि झेल्नु परोस् भनेर। त्यसैले डोङ त्यही क्रिमिनललाई भेट्न जेल जान्छ, तर त्यसले उल्टै डोङलाई धम्की दिन्छ, म यहाँबाट चाँडै निस्कनेछु, त्यसैले केही पैसा लिएर केस सल्टाइदेऊ, मलाई यहाँ कतिन्जेल राख्छ र। यो सुनेपछि डोङ रिसले पागल हुन्छ। मिलेको भए त्यसलाई त्यहाँ ठाउँको ठाउँमै मारिदिने थिए। अर्को दिनमा कोर्ट सुनवाई हुन्छ। कोर्टमा युङसोको बाबा, मम्मी, मिसेस सु पनि सोहनको बाबा मम्मीको साथमा गएको हुन्छ। यो पटक पनि सोहनलाई त्यही क्रिमिनल चिन्ह लगाउँछ। यो पटक पनि सोहनले सजिलै चिन्छ। यसपछि जजले फैसला सुनाउँछ, 8 सालको बच्चीको रेप र उसको ज्यान मार्ने कोसिस अनि अपाहिज बनाएकोमा र उसको परिवारलाई मेन्टली टर्चर दिएकोमा, तर ऊ नसामा भएको कारण उसलाई 12 वर्षको सजाय सुनाइन्छ। यो सुन्ने बित्तिकै सबैले विरोध गर्छ, तर कोर्टको फैसला नै अन्तिम फैसला थियो। त्यसैले उनीहरूले केही गर्न सक्ने थिएन। डोङ चुपचाप आँखाभरि आँसु बनाएर बसिरहेको हुन्छ। उसले एक डेस्कमा भएको नेम प्लेट उठाउँछ र त्यो क्रिमिनललाई त्यसैले हानेर मार्न लागेको हुन्छ। तर सोहन रुँदै आएर डोङको खुट्टा पक्रिन्छ अनि भन्छ, बाबा अब घर जाउँ। यो देखेर डोङ रोकिन्छ। उनीहरूलाई देखेर सबै रुन्छ र डोङ छोरीलाई बोकेर घरतिर लाग्छ। समय निकै बितिसकेको हुन्छ। सोहनको भाइ जन्मिसकेको हुन्छ। उसको भाइको पनि गाला ठुलो हुन्छ। सोहनले योङसोकलाई व्यङ्ग्य हान्छ, मेरो भाइको गाला जत्रो भयो नि, तिम्रो जतिको चाहिँ छैन भनेर। नानीको नाम उनीहरूले सोमिङी राख्छ। उनीहरूले त्यो कहाली लाग्दो कालो दिनलाई बिर्सेर जीवन अगाडि बढाउने कोसिसमा हुन्छ र यो मुभी यहीँ सकिन्छ। त्यसैले मान्छेको जीवनमा कहिलेकाहीँ कल्पना नगरेको घटनाहरू घट्ने गर्छ, जसले मन मस्तिष्कलाई टुक्रा टुक्रा बनाइदिन्छ र यसलाई कुल्चिएर माथि उठ्नुपर्ने हुन्छ। त्यसैले त यो भनिएको होला, जिन्दगी एउटा उतार चढाव हो भनेर।